रिफर्म्स के के छ भन्ने कुरामा त्यो र निजी क्षेत्रमा बढ्ने लगानी अथवा निजी क्षेत्र जुन इन्करेज हुन्छ त्यो आर्थिक सुधारका कार्यक्रमले, त्यसले गर्दा निजी क्षेत्रमा लगानीको वातावरण सुधार हुने अनि सरकारको पुँजीगत खर्च गर्ने क्षमता अभिवृद्धि गर्ने टार्गेट र बाह्य क्षेत्रमा भएको, हामीसँग बाह्य क्षेत्र त स्ट्रङ्गर छौँ नि त, त्यो अनुकूलताले चाहिँ आर्थिक वृद्धि 7%को आर्थिक वृद्धि दर हासिल हुने लक्ष्य लिएको छ अथवा हुने आधार हो है भनेर भन्यो। भोलि तपाईँले नेपालमा नेपाल सरकारले यसपालिको बजेटमा 7%को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ, यो कसरी प्राप्त हुन सक्छ होला भनेर तपाईँलाई सोध्यो भने के लेख्ने भन्दा यिनै पोइन्ट्सबाट लेख्ने हो नि त। पोइन्ट्सहरू त यिनै हुन्। सो 7%को आर्थिक वृद्धि दर हासिल गर्न के के आधार रहेछ भन्ने कुरा हो नि त। पहिलो चारवटा आधार त यहीँ हामीले देखिसक्यौँ। अरू आधार हामीले इकोनोमीको अरू पोटेन्सियल फ्याक्टर्सहरू राख्ने हो, सँगसँगै मोनिटरी पोलिसीले को सपोर्ट पनि चाहिन्छ भनेर भन्ने हो, होइन? सो बाह्य आपूर्तिजन्य कारण मुद्रास्फीतिमा दबाब बढ्दै गएकोमा आन्तरिक मागमा हुने विस्तारले समेत मुद्रास्फीतिमा केही दबाब पार्ने देखिएको छ। हेर्नुहोस् त, यहाँ इन्फ्लेसन बढ्ने देखिएको छ, यसले पनि स्वीकार गरिसकेको छ। सो चालु आर्थिक वर्षको 10 महिनाको औसत मुद्रास्फीति 2.66% मात्र रहेको, तर 83को वैशाखको वार्षिक बिन्दुगत मुद्रास्फीतिमा 5.04% सो प्रतिशत रहेको छ। इन्फ्लेसन बढ्दै जाने देखिन्छ आगामी दिनमा। सो यसको मतलब के हो त? नेपाल यसपालिको मनिटरी पोलिसीले सो कसरी 7%को आर्थिक वृद्धि दर हासिल गर्ने र त्यसमा इकोनोमीको सिचुएसन कस्तो रहेको छ त्यो कुरालाई उल्लेख गरेको रहेछ। यहाँनिर हेर्नुहोस् त, सो इन्फ्लेसन।